मलाई भन्नुभयो, तपाईहरुले नि पत्रिकामा हेर्नुभयो होला, पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईहरुले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। राज्यले गर्ने कुरा त राज्यले संविधान अनुसार ऐन कानुन अनुसार गर्छ, तर मुख्य कुरा त हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो र परिस्थिति अनुसार अगाडि बढ्ने कुरा हो। मेरो सुझाव अहिले पनि यी सबै हाम्रा महान शहीदहरूका आदरणीय परिवारजनको अगाडि, बेपत्ता योद्धाका परिवारजनको अगाडि उभिएर म साथीहरूलाई एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ। यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह पनि गर्न चाहन्छु। र फेरि एकचोटि यो आयोजनाको लागि वाइसिएललाई धन्यवाद भन्दै, र तपाई हामी अहिले निराश हुनुपर्ने अवस्था छैन, काम त गर्नुपर्ने छ अगाडि, किनभने हाम्रो क्रान्तिका सबै सपना पुरा भएका चाहिँ छैनन्। हामी समाजवादतिरको यात्रामा अगाडि जाँदैछौँ र समाजवाद रातारात आउने कुरा होइन, त्यसको निम्ति राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने, एउटा समृद्धिको विकास गर्नुपर्ने, यो सबै आवश्यकता छ। त्यसमा फेरि पनि हामी सबैको चाहिँ दरिलो एकताले मात्रै हामी त्यो महान समाजवादको उज्यालोतिर अगाडि जान सक्छौँ, अरू कुनै तरिकाले जान सकिँदैन। त्यसकारण एकता, एकता र फेरि पनि एकता कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिको भविष्यको निम्ति, हाम्रा सबै त्याग र बलिदानलाई सम्मानित गर्नको निम्ति एकमात्र विकल्प हो भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।